मालपोत कार्यालय सङ्खुवासभाले एक वर्षको अवधिमा रुपैयाँ 2 करोड बढी राजस्व संकलन गरेको छ। मालपोत कार्यालयले चालु आर्थिक वर्षमा 2 करोड बढी राजस्व संकलन गरेको हो। आर्थिक वर्ष 2080 अनि 2008-1मा 2,32,75,539 रुपैयाँ राजस्व संकलन गरेको छ। सङ्खुवासभामा एक वर्षको अवधिमा 2254 रजिस्ट्रेसन पास भएको मालपोत कार्यालयले जनाएको छ। सोमध्ये 645 रजिस्ट्रेसन महिलाका नाममा मात्र कारोबार भएको देखिन्छ। कार्यालयले सबैभन्दा बढी रजिस्ट्रेसन शुल्क बापत 1,57,90,116 रुपैयाँ, सेवा शुल्क बापत 24,39,000 रुपैयाँ, पुँजीगत लाभकर बापत 74,85,423 रुपैयाँ, न्यायिक दस्तुर दण्ड जरिवानामा 5,24,030 रुपैयाँ राजस्व संकलन गरेको मालपोत कार्यालय सङ्खुवासभाले जनाएको छ। संकलन भएको 59,30,279 प्रदेश र 88,95,418 रुपैयाँ राजस्व स्थानीय तहमा पठाएको मालपोत कार्यालयले जनाएको छ। यो वर्ष सबैभन्दा धेरै खाँदबारी नगरपालिकामा 70,33,311 रुपैयाँ राजस्व संकलन भएको छ भने बोटखोलामा 2,23,713 रुपैयाँ राजस्व संकलन भएको मालपोत कार्यालयले जनाएको छ। एक वर्षको अवधिमा 2254 रजिस्ट्रेसन पास भएको छ, जसमध्ये 645 रजिस्ट्रेसन महिलाका नाममा कारोबार भएको देखिन्छ। त्यस्तै गरी 310 वटा नामसारी भएको छ भने 1590 जग्गाधनी संख्या थप भएको मालपोत कार्यालयले जनाएको छ। यो वर्ष जिल्लामा 475 कित्ता खारेज भई 1380 वटा नयाँ कित्ता कायम भएका छन्। जिल्लाका दुई स्थानीय तहबाहेक सबै स्थानीय तहमा सडक सञ्जालले जोडिएपछि र बैंकिङ सुविधा भएपछि जग्गाको कारोबारमा वृद्धि भइरहेको छ। जग्गा धितो राखेर बैंकबाट ऋण लिनेको संख्या बढेको छ। सरकारले 1.5 वर्षदेखि जग्गाको कित्ताकाट रोकेको थियो। कित्ताकाट रोकिँदा जग्गाको कारोबार ठप्प थियो। खेतीयोग्य जमिन प्लटिङ गरेर घडेरी बनाउनका लागि भने कित्ताकाट गर्न नपाइने नियम छ।